हामी पोखरीतिर, पोखरी पोखरी जोडाजोडी बस्न मनाइ छ अरे। के हो यो त? आमामामा, ल हेर्दा केटाकेटीहरू के छ त? कुहिने केही छैन यार। ओइ केही छैन त, केही हाल्दैन क्या यहाँ त?
सफा गऱ्यो होला कि।
हुन्छ नि, आत्मा भड्केको होला कि यहाँ। Guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि म ब्याक भइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ दिपेश सम्झेर म चाहिँ यता भक्तपुरतिर जाने प्लान छ। Let's see के के हुन्छ हेरौँ, तपाईँहरूलाई पनि देखाउँदैछु। सायद सम्धि पारीतिर होला है। ल सम्धि, म आउँदैछु, भेट हुन्छ है। एकछिन चाहिँ कुरायो होला मैले सम्धिलाई, जहाँसम्म लाग्छ सम्धि म आइसकेँ भन्ने हुन्थ्यो है। अब चाहिँ हामी भेटेर भक्तपुरतिर जान्छौँ, चिया सिया खान्छौँ है, गफगाफ गरौँला आज चाहिँ। ल है, ल सम्धि, स्वागत छ तपाईँलाई पनि मेरो भ्लगमा।
हेलो।
धेरै दिन पछाडि सँगै हुन पाइयो। अब मलाई पनि स्वागत छ भनौँ त के भनौँ है, तपाईँहरूले स्वागत छ है। हामी चाहिँ यतातिर आइसकेका छौँ। यो फेरि तपाईँको अगाडि दुईवटा साथी, हामी दुईवटा भने होला, त्यो होइन है, हामी उहाँहरूलाई चिन्दिनँ फेरि को हो, हामी आफ्नै सुरमा आएको हो है। हामी अब के भन्नु, यहाँ लफङ्गा भएर हिँडिरहेछौँ। अहिलेको अवस्थामा चाहिँ केही छैन। अब
बेरोजगारी डट कम,
बेरोजगारी, हामी बेरोजगारी युवाहरू पऱ्यो।
बेरोजगारी.com भएर हिँडेको।
बेरोजगारी हिजो आज बेरोजगार पनि यति भयो कि मा कसम यो ठाउँमा चाहिँ म फर्स्टचोटि आएको हो। अब यतातिर के के रहेछ हेरौँ, let's see. यहाँ अगाडि नै हुनुहुन्छ दिदीबहिनीहरू, हामी छौँ यहाँ। जोडाजोडी बस्न मनाइ छ अरे। के हो यो त? आमामामा, पहिले सजगता है के हो यार यो त यतातिर?
सभ्य समाज निर्माण गर्न लाग्यो।
सभ्य समाजको निर्माण गरौँ हो अभियानमा लाग्यो है के हो यतातिरको डाँडातिरको मान्छेहरू चाहिँ।
खासमा यहाँ के छ?
म नि आएन सम्झि यहाँ त। खोइ यतै यही त होला नि बस्ने ठाउँ, यताउता मर्निङ वाक इभिनिङ वाक गर्नको लागि। अनि
मन्दिर पनि छ क्यारे।
मन्दिर पनि रहेछ। ल तपाईँहरू पनि आउँदा हुन्छ यी यतातिर आएर पिसाब पनि फेर्न पाइन्छ तपाईँहरूले मस्तले ढुक्कले। तर पैसा चाहिँ लाग्छ कि अरे, कि लाग्दैन हो? तर बन्द छ देखिन्छ त, खुल्ला त खुल्लै रहेछ। ओ यो त मन्दिर पो रहेछ यार यहाँ त। फर्स्टचोटि आएको यार म त। हजुर मन्दिर रहेछ।
मन्दिर रहेछ।
के छ तपाईँको मन्दिरमा आएर यसो केही अपुरा इच्छा भएकोहरू छ भने मागिहाल्नुहोस् है।
त्यस्तो खासै माग्नु पर्ने त भएको छैन। अब अहिले लागि यसो घुमघाम मात्रै।
कसम हामीले म नि यहाँ त भन कि माग्नै भइसक्यो मान्छेले, पुरै हुँदैन त के गर्नु त?
यतै बस्नुपर्छ क्या हामी दुईजना मिलेर हात हातै।
भन्न खोजेको देउतालाई माग्ने भन्न खोजेको। ल है, हामी चाहिँ यतातिर आइसकेको छौँ। केटाकेटीहरू पनि टन्नै देखिन्छ यतातिर।
रेस्टुरेन्टहरू पनि
यो एरिया चाहिँ अलिकति पिकनिक क्षेत्र जस्तो लाग्यो त अहिले आएर, हुन त पहिला आएको थिएन है।
त्यस्तै हो कि
उहाँतिर गएर यतातिर बसाउने एकचोटि।
यस्तै पार्टी सार्टी गर्न आउने होला।
ल यस्तो छ मासतिर, तलतिर चाहिँ यस्तो छ हाम्रो
यो चाहिँ पिकनिक एरिया रहेछ।
यो पिकनिक एरिया भयो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस्, पिकनिक मनाउनुहोस्। तर उहाँ हामी गएर बसौँ भनेको दिदीबहिनीहरू गएर बस्यो त। ओहो, कुहिने र नकुहिने भनेछ यहाँ। अब हामी पनि त आजभोलि यस्तै अवस्था छ, के चाहिँ रहेछ नि। ल हेर्दा केटाकेटीहरू के छ त? कुहिने केही छैन यार। ओइ केही छैन त, केही हाल्दैन क्या यहाँ त?
सफा गऱ्यो होला कि तर राम्रो सफा पारेर राखेको।
ल गाइज, के हो यो? च्वाङ गणेश स्थान विकास संस्था भक्तपुर।
जोराजोरी त आउनै नहुने रहेछ त यहाँ त नि।
मनाइ हो जता पनि।
ओ त्यहाँ जोराजोरी बस्न मनाइ छ।
ठिक गरेछ। मन्दिर जस्तो पवित्र ठाउँमा आएर त्यस्तो जाने चुम्बा चाटी गर्छ सम्झे अनि हुन्छ त।
अनि
देवताको हुन्छ नि आत्मा भड्केको होला कि यहाँ, त्यही भएर त्यसो नगर है।
यहाँ चाहिँ अब हामीहरू पीडितहरू आउन सक्नुहुन्छ
हामी जस्तो पीडित आउँदा चाहिँ हुन्छ, त्यो जोडी आयो भने चाहिँ यहाँ तपाईँहरूलाई म के भन्छ इन्ट्री छैन। ओ यो त के हो यार, यो चाहिँ के हो अरे इनार जस्तो हो कि हो यो त?
यहाँबाट पानी यस्तो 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 हुँदै जाने हो कि के हो?
ओए क्या है हो रहेछ यार ऊ।
यहाँ धारा हो।
पुरानो धारा त रहेछ यो। हुन त यो डाँडामा अब के पानी आउला र, आइरहेको जस्तो लाग्यो कुनै बेला त।
बिउन आउँछ कि
चैत वैशाख आउनु त अहिले बेला यस्तो भइसक्यो, कहाँबाट आउनु पानी? हिजो अस्ति भए चाहिँ आउँथ्यो क्या।
ओ दामी रहेछ त्यो।
ठाउँ ठिकै रहेछ यार,
यो रुखहरू यस्तो बचत के अरे उ गरेर राखेको रहेछ,
सेभ गरेर होइन।
सेभ गरेर दामी।
ठिक ठिक यार, लगाएछ यस्तो यस्तै छ। अब के गर्नु, यदि तपाईँहरू पनि आउँदा हुन्छ यो ठाउँतिर चाहिँ। यतातिर चाहिँ ठ्याक्क पूजा गर्ने ठाउँहरू हो क्या अरे यो। अनि मेन ठाउँ चाहिँ उहाँ माथिको जस्तो लाग्यो। अनि मेन मन्दिर चाहिँ यो हो क्या अरे सम्झे, पुरानो पार्टी त भइहाल्यो। यो चाहिँ मेन पार्टी हो क्या अरे। र त घन्टी बजाइदिउँ। हे भगवान् पुरा गरिदिनुहोस् है, अपुरा भएको सबै। ओए छ गाइस, हामी दिउँसो भयो नि पूजा चाहिँ गर्नेछौँ। हे भगवान्, यो चाहिँ मेन मन्दिर रहेछ यहाँको चाहिँ। अहिले चाहिँ
खासमा यो चाहिँ के हो सम्झे?
हजुर
यो प्रसाद हो क्या?
यो प्रसाद होइन, यो यस्तोमा चाहिँ ऊ गर्दो रहेछ कि। उहाँ हेर्नु नि सम्झे तल कछुवा,
यो
कछुवा उयो माथि हेर्नु त, यहाँ उयो माथि चाहिँ सिबी चुचुन्द्र, यो चुचुन्द्रै होला नि यो के के हो खासमा, त्यस्तै देखिन्छ। ल यस्तो यस्तै छ। यतातिर चाहिँ तपाईँहरू नि आउँदा हुन्छ। लगाउँ सम्झे। यतातिर चाहिँ ठ्याक्क बस्ने ठाउँहरू हो कि अरे, टक्क
यो यतातिर डान्स पनि रहेछ।
सबै रहेछ यो भित्र टक्क खाने बस्नेका लागि सुविधा।
यो पानी खाने हो
पानी चाहेमा यो खाने पानी हो कि अरे, खाँदा हुन्छ सम्झे। ओए यो के हो यार खासमा सम्झे, हेर्नु त यो डाँडा पनि भोगटे रहेछ यार। कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भने यही त। ल यतातिर पनि एक राउन्ड गरौँ, एक राउन्ड चाहिँ हामी यतातिर घुमिन्छौँ। के रहेछ धेरै यतातिर आएको नि थिएन हामी, आज आएको खासमा।
पानी सबैलाई चाहिन्छ, पानीको बचत गरौँ। एकदम राम्रो। यहाँ चाहिँ पिकनिक खानको लागि हो क्या अरे है खासमा। ल हेर्नु। ओ अङ्कलहरू हुनुहुँदो रहेछ। ठिक छ, let's see.
बाजे पनि रहेछ सम्धि।
रहेछ रहेछ। कुकुर मस्तले सुतिरहेछ। ल लागौँ सम्झे हामी उता उता जाउँ। ल गाइस, यस्तो यस्तै छ यहाँ चाहिँ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ। मन्दिरको पूजा गर्न पाइयो। यतातिर पिकनिक स्पोट छ, पिकनिक स्पोट, पिकनिक मनाउन आउँदा नि भइहाल्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन त? हो, ए पिकनिक स्पोट पनि हो।
पिकनिक
हाम्रो सम्धि त फेरि के हो, चिक्ना देखाएको छ यार।
र ए हाम्रो
भने के छ हौ सम्धि यसको राज?
मङ्सिर लाग्दैछ। हाम्रो सब्सक्राइबर सम्झिनेहरूले
ल है, कोही छ भने यसो हात उठाउनु होला। यहाँ सम्धि हाम्रो डल्लै बाँकी छ, मङ्सिर आइसक्यो।
डल्लै बाँकी छ।
हुन त म पनि बाँकी हो, तपाईँहरूको आँखा लाग्छ कि लाग्दैन मतिर चाहिँ है। ल सम्धि चाहिँ यतातिर यस्तै छ।
यति भन्न पायो।
यति त भन्न पायो। अब यतातिरको बाटो चाहिँ एकदम स्मुथ बनाएको रहेछ खासमा। म चाहिँ पहिलोचोटि आएको, उहाँ सम्धि पनि पहिलोचोटि, हामी दुवै पहिलोचोटि। अब दोस्रोचोटि कसलाई ल्याउने थाहा छैन। यहाँ त जोडी बस्न मनाए रे, अब यस्तै केटाहरू लिएर आउने त अनि।
सही हो।
हेर त,
जोडी पो को ल्याउने भन्ने कुरा
जोडी पो कसले ल्याउने भन्ने कुरा हो। ल यस्तै यस्तै छ। अब हामी अर्को डेस्टिनेसनमा गएर भेटौँला भन्दै यो भ्लगलाई चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु। ए भ्लगलाई रे यहाँको चाहिँ अब अन्ततिरको त आइहाल्छ नि।
अर्कोतिर गइहाल्छ।
ल स्टे ट्युन। खै याङराङ भन्नु ल्याउँछन्। ल है हामी पोखरीतिर, पोखरी पोखरी सिद्ध पोखरी।
ए सिद्ध पोखरी डुङ्गा पनि चल्दो रहेछ त।
कति 400-500 कति लिन्छ अरे सिद्ध पोखरी। अवस्था चाहिँ यस्तै छ। ल
ला यो गीतमा बसी फेरि कहाँ यसरी पीडा पोख्छ अरे।
पीडा त पोखाउनु हुँदैन नि हो नानी हो। यस्तै छ है सिद्ध पोखरी। आज चाहिँ हामी सम्धि र म चाहिँ सिद्ध पोखरीतिर छौँ। अब के भन्ने खै तपाईँहरूलाई, पीडा सुनाएर नि खासै काम छैन, पीडा आफ्नै मनमा राख्नुपर्छ है। यस्तै छ यी टक्क नेचुरल भाइब्स दिइरहेछ वरिपरि, चराचुरुङ्गीको आवाज, यहाँ पुलमा पोखरीमा माछाको आवाज,